समाचार अब विस्तारमा। सरकारले भोलिदेखि नै नेपालमा कोरोना विरुद्धको खोप ल्याउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठी र भारतीय राजदूत विनय मोहन क्वात्राले आज मन्त्रालयमा संयुक्त पत्रकार सम्मेलन गर्दै भारत सरकारको अनुदानमा कोरोना खोप ल्याउने जानकारी दिनुभएको हो।
सरकारले भोलिदेखि नै नेपालमा कोरोना विरुद्धको खोप ल्याउने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदयेश त्रिपाठी र भारतीय राजदूत विनय मोहन क्वात्राले आज मन्त्रालयमा संयुक्त पत्रकार सम्मेलन गर्दै भारत सरकारको अनुदानमा कोरोना खोप ल्याउने जानकारी दिनुभयो। भारतले सिरम इन्स्टिच्युट अफ इन्डियाले अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँग मिलेर विकास गरेको कोभिसिल्ड नेपाललाई अनुदानमा उपलब्ध गराएको हो। अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको AZD1222 नामक खोपलाई भारतको एसआईआईले कोभिसिल्डको नाममा उत्पादन गरेको हो। स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालका अनुसार पहिलो चरणमा आउने खोप कोभिड-19 विरुद्ध अग्रपंक्तिमा कार्यरत चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मी लगायत सुरक्षाकर्मीहरूलाई दिइने भएको छ। भारतबाट प्राप्त हुन लागेको यो खोपलाई 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा 6 महिनासम्म भण्डारण गर्न पनि सकिन्छ। यसैगरी देशभर गत 24 घण्टामा 348 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,68,310 पुगेको छ। गत 24 घण्टामा 383 जना निको भई डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,62,642 पुगेको छ। गत 24 घण्टामा कोरोनाबाट थप 6 जनाको मृत्यु भएको छ र हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1975 रहेको छ। हालसम्म देशभर 20,26,726 PCR परीक्षण भएका छन्। देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 3,693 रहेको छ भने क्वारेन्टाइनमा 172 जना रहेका छन्। अन्जु चौधरी, एनटिभी, कोहलपुर।
केही दिनदेखि निरन्तरको हिमपातका कारण उच्च पहाडी जिल्ला र हिमाली क्षेत्रको जनजीवन प्रभावित भएको छ। आज देशका विभिन्न ठाउँको आकाशमा बादल, हुस्सु र कुहिरोका कारण घाम लागेन। तापक्रम अझै घट्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईमा बिहानदेखि नै बाक्लो हुस्सु र कुहिरो लागेको छ। तराईमा बढ्दो चिसोका कारण दैनिक जनजीवन कष्टकर बनिरहँदा सरकारले सावधानी अपनाउन सर्वसाधारणलाई अनुरोध गरेको छ। चिसोका कारण विद्यालयहरू बन्द हुन थालेका छन् भने बाक्लो कुहिरोका कारण सार्वजनिक यातायात र विमान सेवा सञ्चालनमा बाधा पुगिरहेको छ। चिकित्सकहरूले जाडोको कारण ज्येष्ठ नागरिक र बालबालिका सबैभन्दा बढी जोखिममा रहेको बताएका छन्। गृह मन्त्रालयले चिसोका कारण देखिने सक्ने समस्या लक्षित गरी जिल्ला प्रकोप व्यवस्थापन समितिलाई क्रियाशील बनाएको बताएको छ। तराईसहित देशका धेरै ठाउँमा चिसो बढेको छ। तराईमा हुस्सुसँगै चिसो हावा चलेपछि धेरैजना घरबाट बाहिर निस्कन सकेका छैनन्। बजारमा पनि चहलपहल कम हुँदै गएको छ। बाक्लो हुस्सुका कारण यातायात क्षेत्र प्रभावित हुँदै आएको छ।
विगत केही दिन यता मौसममा आएको परिवर्तनसँगै बाँकेमा पनि चिसो बढेको छ। दिनभरि कुहिरोसँगै चल्ने चिसो हावाले मानिसको चहल पहलमा निकै कमी आएको छ भने जनजीवन प्रभावित भएको छ। त्यसमा पनि दैनिक मजदुरी गरी खाने वर्गहरू बढी मारमा परेका छन् भने लामो दूरीका सवारी चालकहरू पनि प्रभावित भएका छन्।
हामीलाई धेरै समस्या छ दिदी, होइन? गाडी चलाउन हुस्सु लागेर बाटै देखिन्न, अनि धेरै गाह्रो छ। जोगाएर बसेर आउनुपर्छ, बाटोमा भिडभाड हुन्छ। यस्तो हुस्सुको लागेको बेला हामीलाई धेरै कठिन छ। अनि यस्तो मौसम छ, यस्तो बेलामा पेसेन्जर मिल्दैन, यस्तो कठिन छ, हामीलाई साह्रै कठिन छ। आफूले होस सुरक्षित साथमा राम्रोसँग चलाएर पुगाइरहेछौँ। स्लो एकदम 60, 70, 50को स्पिडमा हामीले बिस्तारै 1 घन्टा चाँडो पुग्नु छ भने 1 घन्टा ढिलो पुगाउने गरेर हामीले बिस्तारै हिँडेर आइरहेछौँ। अनि हामीलाई साह्रै गाह्रो भएको छ।
अब अरू दिनभन्दा अलिक कम स्पिडमा हाँक्ने होइन, जाडोमा अब त्यस्तै हुस्सु लागेको हुन्छ, अगाडिबाट गाडी आएको देखिन्न, अनि अब आफ्नो हिसाबले हिँड्ने, एकदम स्लो हिँड्ने, राम्रोसँग हिँड्ने, एकदम सुरक्षित भएर चलाउँछौँ गाडी हामी।
विभिन्न गन्तव्यका लागि जाने नागरिकहरू पनि चिसोका कारण मारमा परेका छन्।
चिसो मौसममा सकेसम्म घरदेखि बाहिर निस्कन नपरोस् भन्ने चाहना हुँदाहुँदै पनि कामका कारणले गर्दा बाहिर निस्कनै पर्ने यात्रुहरू बताउँछन्।
यात्राको कारण चाहिँ अब भाउजूको डेलिभरीको लागि राप्ती अञ्चलमा नभएर उहाँदेखि पठाएको हो हामीलाई। एकदम गाह्रो छ अब हाइसमा जान लागेको, चिसो दिन छ, तातो तातो कपडाहरू, न्यानो न्यानो कपडाहरू सबै महँगी नै रहेछ। म्यानेज व्यवस्थापन गर्न सकिएन, अलि आफूले जे जति सक्यो त्यति गरेर जाँदैछ। अब सबैजनाले पनि आफ्नो सुरक्षाको लागि चिसो लुगाहरू, तातो तातो लुगाहरू लगाइदिनु होला, आफ्नो सुरक्षा राम्रोसँग गर्नु होला, किनभने बिरामी भयो भने गाह्रो हुन्छ।
चिसो मौसममा लाग्ने कुहिरोको जोखिम मोल्दै यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउने जिम्मेवारी लिएका चालकहरूले सुरक्षित यात्राको सुनिश्चित गर्नु जरुरी छ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर।
हुस्सु र कुहिरोका कारण बिहानी पख सवारी साधन सञ्चालन र हिँडुलमा पनि कठिनाई भइरहेको छ। आज हामीले कोहलपुरका नागरिकलाई बढेको चिसोबाट कसरी सुरक्षा सतर्कता अपनाइरहनु भएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
चिसोले बाटेर हामी तातो तातो लुगा आउँछौँ, पाको लगाएर आउँछौँ, हामी पाको लाउँछौँ, आएको गर्छौँ, सबै गर्छौँ त्यहाँ। अनि खाना पनि हामी राम्रो राम्रो अनि अर्ग्यानिक खाना चिज खान्छौँ, कोदोको रोटी खान्छौँ, अनि धान डुम्री चामल धान खान्छौँ, सबै हामी त्यो खाने चिज वस्तु नि कहिले कहिले तातो गर्नलाई आउँछ त्यो।
हिजो अस्तिभन्दा आज धेरै चिसो बढिरहेछ। अब चिसो मौसममा अब तातो कपडाहरू लगाउने, आगो ताप्ने, अब यस्तै चलिरहेछ। अब हामी चाहिँ अब खासै त्यस्तो चिसो भइरहे तापनि अब बुढापाकालाई चाहिँ एकदम गाह्रो भइरह होला होइन, त्यो आफ्नो ठाउँमा चाहिँ हामीलाई चाहिँ खासै त्यस्तो फिल भइरहेको छैन। अहिले तातो कपडा लगाएको तातो भइरहेछ।
चिसो मौसम अब हिजो आज 2-3 दिन अगाडि भन्दा पनि आज चिसो धेरै छ। त्यही भएर अब चिसोमा चाहिँ अब सबै अब नेपाली जनताहरू चाहिँ अब चिसोमा बस्नु होला। चिसो बढी चिसो हुँदैन, कोरोनाले पनि अब बढी समात्छ है। त्यसैले अब सबै अब आफ्नो चाहिँ स्वास्थ्यको लागि अलिक ख्याल गर्नु होला भन्ने।
चिसोबाट बच्नलाई तातो कपडा लगाउनु पर्यो, तातो तातो चिजहरू खानु पर्यो भने आफ्नो शरीरको सुरक्षा गर्नु पर्यो।
तातो कपडा लाने, अब ताता तातो सुपहरू खाने, तातोमा अब आगोहरू ताप्ने, जति सक्दो तातै गर्ने, चिसोबाट बच्नलाई अनावश्यक रूपमा नघुम्ने,
न्यानो भएर बस्ने, आगो सागो ताप्ने, यसो बाहिर निस्किँदा स्वेटर स्वेटर लाउने, बच्चा बच्चालाई त केयर गर्नै पर्यो। त्यही भएर त्यही मध्ये अझै कोरोना आइरहेछ, चिसोमा पनि न्यानो न्यानो चिजहरू खाने, बस्ने।
अब जुराफ लाउनु पर्यो, टोपी लाउनु पर्यो, अनि अब सुरक्षित भएर हिँड्नु पर्यो, राम्रोसँग मास्कहरू प्रयोग गर्नु पर्यो, तातो तातो खानु पर्यो। बच्चाहरूलाई न्यानो न्यानो टोपीहरू, जुराफहरू, पन्जाहरू सबै लगाइदिनु पर्यो। बुढाबुढीहरूलाई ताता जुत्ता लगाइदिनु पर्यो, टोपी लगाइदिनु पर्यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदन उप संवैधानिक इजलासमा भएको चौथो दिनको सुनवाई हेर्दा हेर्दैमा राखी बिहिबारका लागि तय भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले आइतबारदेखि संवैधानिक इजलासमै विषय केन्द्रित बहस गरिरहेको चौथो दिनमा आज 6 अधिवक्ताले बहस गर्नुभएको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली र कृष्णप्रसाद भण्डारीले जनताको सर्वोच्चतालाई ध्यानमा राखेर सर्वोच्च अदालतले व्याख्या गर्नुपर्ने र संविधानमा लेखिएको कुरा व्याख्या गर्ने अधिकार अन्तिम अधिकार सर्वोच्च अदालतलाई नै भएको हुनाले त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस लम्बिने देखिएपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले कानुन व्यवसायीहरूका लागि समय निर्धारण गरेको छ। सुनवाईको चौथो दिन आजदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सुनवाईमा सहभागी हुने कानुन व्यवसायीहरूका लागि आधा घण्टाको समय निर्धारण गरिएको जानकारी दिनुभयो। सबै पक्षका कानुन व्यवसायी गरेर 363 जना रहेको इजलासले यसअघि नै जानकारी दिएको थियो। नेपाल भारत सीमा अन्तर्गत दार्चुला जिल्लाको खलङ्गा पुल खोल्ने प्रक्रिया व्यवस्थित नहुँदा स्थानीय नागरिकले समस्या भोग्न बाध्य भएका छन्। कोरोना महामारीका कारण गत वर्षको चैत महिनाबाट बन्द भएको सिमानाको पुल समय अवधि तोकेर खोल्ने गरिएको छ।
नेपाल भारत जोड्ने दार्चुला जिल्लाको अन्तर्राष्ट्रिय सीमा नाका खलङ्गा पुल खोलिने प्रक्रियामा अन्यलता मात्रै नभएर अव्यवस्थित पनि भइरहेको छ। 2076 साल चैत्रमा कोभिड-19 को प्रभावका कारण नेपाल भारत सीमा बन्द भएका थिए। नेपाल सरकारले 2077 साल मङ्सिर मसान्तपछि सीमा नाका खोल्ने बारे ठोस निर्णय गरेको छैन। तर आवश्यकताका आधारमा दार्चुला जिल्लामा रहेको खलङ्गा नाका लकडाउनको बीचमा पनि खुलेको र बुधबार पनि 2 घण्टाका लागि सीमा पुल खोलिएको छ। दार्चुला सीमाबाट रोजगारीका लागि भारत जाने र भारतमा काम गरेर फर्कने नेपाली बाहेक विद्यार्थी, स्वास्थ्य उपचार गर्ने तथा दैनिक उपभोग्य सामान किन्ने नेपालीहरूले आवत जावत गर्ने गरेका छन्। खलङ्गामा रहेको सीमा पुल खुल्ने निश्चित समय थाहा नपाउँदा पुलघाटमा मानिसहरूको भिडभाड हुने गरेको छ। पुल खुलेपछि हजारौं मानिसले ओहोर दोहोर गर्दा कोरोनाको जोखिम, अवैध सामग्रीको ओसार पसार, भन्सार छली जस्ता गतिविधि हुने सम्भावना बढी हुने कतिपयको टिप्पणी छ। पछिल्लो समय खलङ्गा पुल हप्तामा 2 दिन खुल्ने समय तालिका जिल्ला प्रशासन कार्यालयबाट जारी भयो। लगत्तै स्थानीय तहको सिफारिस चाहिने व्यवस्था गरियो। फेरि हाल आएर 10 रुपैयाँको टिकट टाँसेर जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्ने व्यवस्था गरियो। भारतीय पक्षलाई परिचय खुल्ने नागरिकता, मतदाता परिचय पत्र वा अन्य कुनै प्रमाणपत्र देखाएर भारत जानुपर्ने बाध्यता रहेको छ। बझाङ जिल्लाबाट रोजगारीका लागि भारत जान आएका व्यक्तिहरूले पुल खुल्ने प्रतीक्षामा 2 दिन दार्चुलामै बसे। यसरी सीमा पुल खुल्दा स्थानीयलाई परेको अन्यलता र भारत जान चाहिने पासका कारण झन्झट खेप्नु परेको यहाँका स्थानीयको गुनासो छ।
3 दिन जति भइसक्यो यहाँ बसेको होइन, अब घरमा ल्याएको खर्च नै सिद्धिसक्यो।
नेपाल भारत सीमाबाट आयात हुने सामान चेक जाँच तथा भन्सार काट्ने बारेमा जानकारी दिँदै भन्सार कार्यालय दार्चुलाका नायब सुब्बा दिपेन्द्र धामी।
कोरोनाको हिसाबले पुल चाहिँ आवश्यकता अनुसार मात्रै खोल्ने गरेको छ, तर यसमा अहिले व्यापारिक परियोजनाको धेरै ठुलो मात्रामा आएको छैन।
सीमा पुल खोलिने प्रक्रियाका बारेमा दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल।
चाहिँ आफ्नो तर्फबाट नाका खोल्न भनेर पटक पटक भारतीय पक्षसँग हामी चाहिँ कुराकानी पनि भएको छ, तर उहाँहरूले चाहिँ अहिले तत्काल चाहिँ अहिले यो भनौँ न कोभिडको कारणले वा अन्य कुनै कारणले उहाँहरूले चाहिँ त्यो नियमित रूपमा खोल्नलाई त्यति चासो दिनुभएको अवस्था छैन। खास गरी यो बझाङका, बैतडीका वा दार्चुलाका जनताहरू चाहिँ उता भारत पक्षमा जाने वा भारत पक्षबाट नेपाल प्रवेश गर्ने सन्दर्भमा चाहिँ यो मूल नाकाको रूपमा रहेको हाम्रो पुलभाट नाकाबाट आगमन व्यवस्थित गराउनको लागि हामीले भारतीय समकक्षीसँग पत्रचार मार्फत, टेलिफोन मार्फत समन्वय गरिरहेको अवस्था छ, तर त्यसलाई चाहिँ नियमित बनाउन सकेको अवस्था छैन। यस सम्बन्धमा हामीले नेपाल सरकारलाई पनि यसको जानकारी गराएका छौँ।
नेपाल टेलिभिजनका लागि कृष्ण धामी, सुदूरपश्चिम प्रदेश, दार्चुला।
सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्यसँगै शिक्षाको विकासमा पनि थुप्रै कार्यक्रम अघि सारेको छ। बालमैत्री विद्यालयमा अध्ययन गर्न सहज होस् भन्नका लागि अभाव भएका ठाउँमा प्रदेश सरकारले भवन निर्माण गरेको छ।
गत सोमबार सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले कैलालीको चुरे गाउँपालिका क्षेत्रमा 3वटा विद्यालय भवनको शिलान्यास गर्नुभएको छ। मन्त्री सुवेदीले भवन अभाव रहेको चुरे गाउँपालिका 1 मा रहेको भैरव माध्यमिक विद्यालय, सोही ओडाको शिव माध्यमिक विद्यालय र मोहन्याल माध्यमिक विद्यालयमा 4 कोठे भवनको शिलान्यास गर्नुभएको हो।
भाइ बहिनीहरूलाई समयमै विद्यालय भवन सुरु भयो, सम्पन्न भयो भने सुविधा हुनेछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र आगामी दिनमा यो विद्यालयको हरेक क्षेत्रमा यो विद्यालयलाई कक्षा 12 सम्म सञ्चालन गर्ने कुरामा यहाँ प्राविधिक शिक्षा यो विद्यालयले दिने कुरामा प्रदेश सरकारको तर्फबाट र सामाजिक विकास मन्त्रालयको तर्फबाट मेरो तर्फबाट पूर्ण सहयोग रहनेछ भन्ने कुराहरू पनि यहाँहरूको बीचमा म राख्न चाहन्छु।
शिक्षकले अहिलेसम्म भवन अभाव हुँदा विद्यार्थीहरूलाई कोचाकोच गरेर पढाउनु पर्ने बाध्यता रहेको र अब भवन निर्माण भएपछि निकै सहजता हुने बताएका छन्।
यो भवन मात्रै हाम्रो पक्की भवन हो र हामी विभिन्न अब एउटै कोठाभित्र दुई दुईवटा कोठा बनाएर विद्यार्थीहरू दुईवटा क्लास एउटै कक्षालाई डिभाइड गरेर पढाइरहेका छौँ। अब आज यो शिलान्यास हुँदाखेरि अब जे होस् हामीले विद्यार्थीहरूलाई एउटा बाल मैत्रीपूर्ण कोठामा राखेर पढाउन सक्छौँ र यसले गर्दा हामीलाई हौसला बढ्न सक्छ। विद्यार्थीहरूलाई पनि एउटा बसाइ पनि एउटा महत्त्वपूर्ण पक्ष हो, त्यसले गर्दा विद्यार्थीहरू पनि खुसी हुनेछन् भनेर र हामीलाई पनि पढाइमा सहजता आउनेछ भनेर खुसी लागिरहेको छ।
विद्यालयमा नयाँ भवनको शिलान्यास गरिएपछि विद्यार्थीहरू खुसी भएका छन्। साथै अभिभावकहरूले पनि आगामी दिनमा गाउँघरमै उच्च शिक्षा अध्ययन गर्ने वातावरणका लागि पनि प्रदेश सरकारलाई आग्रह गरेका छन्।
राम्रो होला भन्ने लागिरहेको छ। भवन बन्यो भने केटाकेटी बस्नलाई होइन, भवन अलि साँघुरो थियो, भवन बनिसकेपछि राम्रो लाग्यो। अझै बन्नु पर्ला भन्ने लागिरहेको छ। उच्च माविसम्म भयो भने हाम्रो यहीँ होइन केटाकेटी गरिबको छोराछोरी पढ्न पाउँथ्यो होइन, सबै चिज राम्रो हुन्थ्यो। घरैबाट खाना खाएर फाटो लुगा लगाएर पनि आउन सक्छन् होइन, यहाँ पढ्न पाउँछन् भन्ने छ। तराई धनगढीतिर त्यहाँ अत्तरिया जाउँ भने हाम्रो त सकिन्न, खर्च पनि धेरै चाहिएला, त्यही भएर उच्च माविसम्म यहीँ भए राम्रो।
प्रदेश सरकारले आफ्नो क्षमता र साधन स्रोत हेरेर विद्यालय स्तरबाटै जग बलियो बनाउन र संस्थागत सुधारका लागि बजेट विनियोजन गरेको जनाएको छ। प्रदेश सरकारले यो सँगै स्वास्थ्यमा थुप्रै कामहरू अघि बढाएको छ। स्वास्थ्य क्षेत्रमा पनि भौतिक संरचना सुधारसँगै थप उपकरणहरू पनि जडान गरिएका छन्। निर्मला खटायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
मुगुको छायानाथ रारा नगरपालिका अन्तर्गत वडा नम्बर 8 मा पहिलो पटक वडा कार्यालय भवन निर्माण भएको छ। देशमा संघीयता लागू भई स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भए पनि विभिन्न कठिनाइका कारण कतिपय स्थानीय तहहरूका आफ्नै भवन निर्माण भइ नसकेकाले जनतालाई सेवा प्रवाह गर्न कठिनाई हुँदै आएको थियो। झ्यारी, सिंगानी, चुगा, बिष्टवाडा सहित 4 गाउँका करिब 500 घरधुरीलाई पाएक पर्ने शिवनगर ढोटु भन्ने ठाउँमा वडा कार्यालय निर्माण गरिएको छ। हरेक वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र समेत स्थापना गर्ने नगरपालिकाको निर्णय बमोजिम वडा कार्यालयसँगै स्वास्थ्य केन्द्रको भवन समेत निर्माण गरिएको छ। छायानाथ रारा नगरपालिकाको करिब 45 लाख लागतमा वडा कार्यालय भवन र 35 लाखको लागतमा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरिएको जग्गा स्थानीय 2 जनाले निशुल्क प्रदान गरेका थिए। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक।
कसरी मिल्ला किसानका बालीहरूलाई पोषण?
कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती?
अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा?
यी सबै सवालको मिल्नेछ जवाफ कार्यक्रम कृषि संवादमा।
हेर्न नभुल्नुहोला प्रत्येक बुधबार बेलुकी 6 बजे।
कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। प्युठानका विभिन्न गाउँपालिकामा व्यावसायिक कागती खेती सुरु गरिएको छ। जिल्लाको ऐरावती 6 कल्नेका डोरबहादुर खड्काले 72 सालदेखि व्यावसायिक खेती गर्दै आउनु भएको हो। हाल 40 रोपनी क्षेत्रफलमा साना ठुला गरेर 1000 कागतीका बिरुवा रहेको उहाँले बताउनुभयो। तत्कालीन जिल्ला कृषि विकास कार्यालयबाट 400 बिरुवा 50% अनुदान पाएर सुरु गरिएको खेतीबाट वार्षिक लाखौं रुपैयाँ आम्दानी हुन थालेको छ। जिल्लामा परम्परागत रूपमा गरिँदै आएको कागती खेतीलाई अहिले व्यवसायीकरण गरिएको छ। जिल्लाको ऐरावती, झिमरु, नौबहिनी गाउँपालिका र प्युठान नगरपालिका क्षेत्रका दर्जन बढी स्थानका किसानहरूले व्यावसायिक रूपमा कागती खेती गर्न व्यस्त हुन थालेका छन्। जुम्लाका किसानहरू यो वर्ष यो समयमा स्याउका बगैँचा काटछाँट तथा व्यवस्थापन गर्न थालेका छन्। धेरैजसोलाई प्राविधिक ज्ञान नहुँदा बगैँचा काटछाँट तथा व्यवस्थापन राम्रोसँग हुन नसकेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जुम्लाका कार्यालय प्रमुख नमराज भण्डारीले बताउनुभयो। जुम्लाको स्याउलाई गुणस्तरीय बनाउन बागवानी अनुसन्धान केन्द्र राजीकोट कार्यालयको विशेषज्ञ प्राविधिक टोली र स्याउ सुपरजोन कार्यालयको टोलीले गुठीचौर, तातोपानी, पातारासी र चन्दननाथ नगरपालिकाका बगैँचामै पुगेर स्याउ बगैँचा काटछाँटदेखि व्यवस्थापन गरेका छन्। हाल जिल्लाभर 7 लाख नर्सरी बिरुवा उत्पादन भए पनि मापदण्डभित्रका गुणस्तर बिरुवा करिब 3,50,000 मात्रै रहेका छन्। जिल्लामा 4200 हेक्टर क्षेत्रफलमा स्याउ खेती भएको मध्ये करिब 1650 हेक्टर क्षेत्रफलमा मात्र स्याउले फल दिने गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण स्याउ सुपरजोन परियोजना कार्यान्वयन इकाइ जुम्लाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोनाको नयाँ स्वरूपको भाइरस विश्वका कम्तीमा 60 देशमा पुगेको छ। विश्व स्वास्थ्य संगठनले आज दिएको जानकारी अनुसार यो भाइरस एक हप्तामै विश्वका 10वटा देशमा पुगेको हो। नेपालमा कोरोना भाइरसको नयाँ संस्करणको आगमनको पुष्टि गत सोमबार भएको थियो। संगठनले महामारीको यो स्वरूप दिन प्रतिदिन नयाँ देशहरूमा पुगिरहेको जनाएको छ। विश्वमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 20,68,000 भन्दा बढी पुगेको छ। विश्व स्वास्थ्य संगठनले दिएको जानकारी अनुसार गएको एक हप्ताभित्र मात्र करिब 93,000 जनाको ज्यान गएको छ। त्यसमा नयाँ स्वरूपको भाइरसले के कस्तो क्षति गरेको छ भन्ने बारे केही अनुसन्धान भएको छैन। गएको साता दिनभित्रमा विश्वमा कोरोना भाइरसको थप 47 लाख जति संक्रमित थपिएका छन्। पछिल्लो समयमा भित्रिएको खोपका कारण धेरै नागरिकमा आशा पलाएको छ। अब आर्थिक समाचार। छापावाल सुन आज प्रतितोला 500 रुपियाँले उकालो लागेको छ। हिजो प्रतितोला 92,000 रुपियाँमा कारोबार भएको छापावाल सुन आज प्रतितोला 92,500 रुपियाँमा कारोबार हुने गरी मूल्य निर्धारण भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुनको मूल्य आज प्रतितोला 92,000 रुपियाँ कायम भएको छ। त्यस्तै चाँदी आज प्रतितोलामा 15 रुपियाँले वृद्धि भएको छ। हिजो प्रतितोला 1245 रुपियाँमा कारोबार भएको चाँदी आज प्रतितोला 1260 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको दुईवटा खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले जित हात पारेका छन्। नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराएको छ। सुदूरपश्चिमले दिएको 111 रनको लक्ष्य पुलिसले 17 ओभरमा मात्रै 1 विकेट गुमाएर पूरा गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 33 ओभर 1 बलमा अल आउट हुँदै जम्मा 110 रन मात्र बनायो। दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले प्रदेश नम्बर 1लाई 4 विकेटले हराएको छ। कृतिपुर मैदानमा प्रदेश 1ले दिएको 132 रनको लक्ष्य आर्मीले 29 ओभर 5 बलमा 6 विकेट गुमाएर पूरा गरेको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 40 ओभर 1 बलमा अल आउट हुँदै 131 रन मात्र बनाएको थियो। राष्ट्रिय महिला लिग फुटबल आजदेखि सुरु भएको छ। आजको पहिलो खेलमा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बल पोजिसनमा पकड जमाएको आर्मीले सुरुवातमै पुलिस विरुद्ध आक्रामक खेल खेलेको थियो। प्रतियोगिताको दोस्रो दिन भोलि दुई खेल हुनेछन्। पहिलो पटक डबल राउन्ड रोबिनको आधारमा सुरु भएको महिला लिगमा 7 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले 15 लाख प्राप्त गर्दा दोस्रोले 8 लाख, तेस्रोले 5 तथा चौथो टोलीले 3 लाख प्राप्त गर्ने एन्फाले जनाएको छ। अब मौसम। हाल देशको पूर्वी भूभागमा उत्तरी बङ्गलादेश र आसपासमा बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। आज राति प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भारत सरकारद्वारा 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप नेपाललाई अनुदान, खोप भोलि नै काठमाडौँ आइपुग्ने। केही दिनदेखिको हिमपात र तराईको चिसोले जनजीवन प्रभावित, बालबालिका र ज्येष्ठ नागरिकहरूको विशेष ख्याल गर्न चिकित्सकको सुझाव। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमा चौथो दिनको सुनवाई आज हेर्दा हेर्दैमा सर्यो। आजदेखि बहसको समय समेत निर्धारण। नयाँ स्वरूपको कोरोना भाइरसको विश्वका 60 देशमा फैलिएको विश्व स्वास्थ्य संगठनको अध्ययन, एक सातामै 47 लाख संक्रमित थपिए। र प्रधानमन्त्री कप पुरुष क्रिकेटको आज भएको दुईवटै खेलमा विभागीय टोलीको वर्चस्व, मैदानमा सुदूरपश्चिम र प्रदेश 1 कमजोर। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।